लोकतन्त्रको सुन्दर पक्ष भनेकै संसदमा प्रतिपक्षको उपस्थिति हो। प्रतिपक्षले सरकारका काम तथा गतिविधिको सूक्ष्म निगरानी गर्दै सरकारलाई जवाफदेही बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। सत्ता पक्ष र प्रतिपक्षी दलबीच सुमधुर सम्बन्ध हुनुपर्नेमा सरकारले राष्ट्रिय मुद्दाको समाधान गर्ने बारेमा समेत प्रमुख प्रतिपक्षी दलका नेतासँग संवाद गरेको छैन। एक रिपोर्ट।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा दीर्घकालीन महत्त्व राख्ने राजनीतिक मुद्दाको किनारा लगाउन राष्ट्रिय सहमति आवश्यक पर्छ। यसका लागि प्रमुख प्रतिपक्षलाई विश्वासमा लिएर सरकार अगाडि बढ्नुपर्ने हो। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाले पनि पटक पटक गरेर विभिन्न प्रकृतिका विधेयक तथा अध्यादेशहरू पास गरिसकेको छ। यसमा कैयौं पटक प्रमुख प्रतिपक्षी दल एमालेको आपत्ति हुँदाहुँदै र संशोधन प्रस्ताव लाँदा समेत बहुमतले पारित गर्दै एमालेको प्रस्तावलाई अस्वीकार गरिएको छ। उदाहरणका लागि पछिल्लो पटक संसदको दुवै सदनले बहुमतका आधारमा पारित गरिएको नागरिकता विधेयकमा पनि प्रतिपक्षको भावनालाई सम्बोधन गर्न सरकारले कुनै आवश्यक ठानेन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा महत्त्व राख्ने विषयमा समेत आफ्नो दललाई सरकारले व्यवस्था गरेको प्रमुख प्रतिपक्षी दल एमालेको भनाइ छ। एमाले सचिव योगेश भट्टराईका अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दाका विषयलाई लिएर प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कुनै संवाद गरेका छैनन्। एमाले नेताका अनुसार सरकार र प्रमुख प्रतिपक्षी दलबीचको सम्बन्ध अहिले पनि तिक्ततापूर्ण छ।
राजनीतिक दलका बीचको सम्बन्ध हेर्नुहुन्छ भने इतिहासकै सबभन्दा तिक्ततापूर्ण अवस्थामा छ। सत्तारूढ दल र गठबन्धन प्रमुख प्रतिपक्षसँग संवादमा छैन। यति महत्त्वपूर्ण मुद्दाहरू संसदमा छन्, सडकमा छन्, अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा छन्, त्यसमा प्रधानमन्त्रीले र सत्तारूढ दलका नेताहरूले प्रतिपक्षी दलको नेता र पार्टीसँग सार्थक संवाद गरिराख्नु भएको देखिँदैन। त्यसले गर्दा राजनीतिक दलको बीचको सम्बन्ध पनि बिग्रिराखेको छ।
सत्तारूढ दलले भने प्रमुख प्रतिपक्षी दल एमाले हरेक विषयमा विरोधका लागि विरोध गरेका कारण सम्बन्धमा तिक्तता आएको बताएको छ। काङ्ग्रेसले विगतमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुँदा आफ्नो दलले रचनात्मक तथा सृजनात्मक भूमिका खेलेको दावी गर्दै एमालेको भूमिका तथा विरोधका लागि विरोध गर्ने कार्यशैलीका कारण सत्तापक्ष र प्रतिपक्ष बीचको सम्बन्ध सुमधुर नभएको बताएको छ।
हिजो केपी ओलीजीले पेल्नुभयो, अहिले उहाँलाई के लाग्छ भने त्यो कुरालाई डिफ्युज गर्नका लागि उहाँ त्यो आरोप लगाउँदै हुनुहुन्छ। प्रतिपक्ष त आवश्यक चिज हो नि त, सबभन्दा सुन्दर पक्ष हो। हाम्रो यो जुन सिस्टम हामीले बनाएका छौँ यसमा संसदमा संसद प्रतिपक्षकै हो, प्रतिपक्षले त खबरदारी गर्छ, तर के भने विरोधको लागि विरोध पनि त प्रतिपक्षले गर्न भएन नि। नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमतकै सरकार बन्दाखेरि पनि हामीले नेपाली काङ्ग्रेस कमजोर भएर होइन, नसकेर होइन, नजानेर पनि होइन, विरोधको लागि विरोध गर्न हामीलाई आउँथ्यो। तर हामीलाई के लाग्यो भने यो मुलुकले राम्रो बाटो लियोस्, हामीले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। एमालेका साथीहरूले अहिले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरिरहनु भएको छैन।
राजनीतिका जानकारले मुलुकको भौतिक विकास र लोकतन्त्रलाई संस्थागत गर्न तथा राष्ट्रिय मुद्दामा सत्तापक्ष र प्रतिपक्षको एकमत हुनुपर्ने बताएका छन्।
राष्ट्रिय इस्युहरूमा अत्यन्त गम्भीर रूपमा प्रतिपक्ष पनि गम्भीर हुनुपर्ने, सत्तापक्ष पनि गम्भीर हुनुपर्ने र त्यसलाई चाहिँ सहमतिका साथ अगाडि बढाउनु पर्ने चाहिँ राष्ट्रिय आवश्यकता हो। तर त्यो आवश्यकतालाई महसुस गर्नुभन्दा पनि कसले चाहिँ बढी फाइदा लिने जस्ता कुराहरूमा बढी महत्त्व दिएर त्यसलाई अगाडि बढाएको पाइन्छ र यसले गर्दाखेरि मुलुकको हित होइन, वास्तवमा यसले अहित नै गर्छ भन्ने मलाई लाग्छ। र यस्ता गम्भीर सवालहरूमा सत्तापक्ष र प्रतिपक्ष सधैँभरि मिलेर जानु नै मुलुकको हितमा हुन्छ।
सत्तापक्ष र प्रतिपक्ष बीचको सम्बन्धमा सुधार नभएका कारण एमाले सरकारलाई निगरानी तथा जवाबदेही बनाउन असफल प्राय भएको छ। सत्तापक्षले पनि विरोधका लागि विरोध गरेको भन्दै प्रतिपक्षलाई पेलेरै अगाडि बढ्ने प्रयासका कारण समस्या झन जटिल बन्दै गएको छ। Political bureau, Prime HD, Kathmandu.